त 0% हो, केही पनि छैन। ठुलो छोराले यस्तो गरेको थियो, एकचोटि यस्तो गरेको थियो, गरेको केही पनि गर्न सक्दैन भनेको त्यसले। ठिकै भएछ अरे, ठिकै भएछ भन्नुभयो, के भयो के सोचेर भन्नुभयो, I don't know है, मलाई केही पनि थाहा भएन। बाबु नानीहरूलाई सिस यो हत्यारालाई उहाँले बाबुलाई भेट्न दिनु भएको छ कि नै छैन? किन दिनु त्यसलाई बाबु भेट्न भने छ्या, को हो र त्यो बाबु भेट्न दिने त्यसलाई? बाबु बेलुका आउँछ होला सायद तल मसँग नल्याउनुको सानो छोरा अरे। पापीलाई फाँसीको सजाय दिए हुन्छ। फाँसी दिन मिल्दैन रहेछ के हजुर, मिल्दैन रहेछ, के गर्नु? यो कानुन संशोधन गरेर मात्रै पनि नहुने रहेछ। 5-6वटा देशसँग सम्झौता पेपर पहिले भएको रहेछ राजाहरूको राणाहरूको पालामा। हाम्रो thank you, हाम्रो देश हिन्दू राष्ट्र देश हो भनेर सम्झौता भएको रहेछ। अब त्यो 7वटा देशलाई हस्ताक्षर अब बिचरा सुदन गुरुङलाई र बालेन सर हाम्रो प्रधानमन्त्रीज्यूलाई हाम्रो देशको माहौल स्थिति अब बिचरा उहाँलाई एउटा ऊ गरिदिएमा ठिक छ, बिचरा भ्याइ नभ्याइ छ, तर सायद यो पनि उहाँले गर्नुहुन्छ जस्तो आशावादीमा चाहिँ छौँ है हामी। तर अलिक टाइम लाग्छ, किनभने एउटा बिग्रिएको घर सम्हाल्न त कति टाइम लाग्छ होइन। एउटा बिग्रिएको हामी नै भनौँ न, हामी अब कतै घुम्न गयो, अब एक 10-12 दिन घुम्न गयो भने त आउँदाखेरि हामीलाई यो आफ्नो घर सम्हाल्न त हामीलाई कति टाइम लाग्छ होइन। कहाँ के छ कहाँ के छ, भद्रगोल कपडाहरू यताउता मिलाउन टाइम लाग्छ भने यत्रो देश सम्हाल्नु भएको छ नि त उहाँहरूले। धन्न भ्याउनुपर्छ बिचरा मेरो हाम्रो गृहमन्त्रीज्यू र प्रधानमन्त्रीज्यू सबै लगायतले धेरै राम्रो काम गर्नुभएको छ। तर म एकदम ढुक्क छु कि अस्ति जुन गृहमन्त्रीज्यूसँग चाहिँ हाम्रो प्रत्यक्ष भेट भएर यो म आफैले हो फाँसीको अपेक्षा राखेँ कि मैले यो दाइले आफ्नो कुरा राख्नुभयो, बाबुले आफ्नो कुरा राख्दाखेरि अब टाइम लाग्छ, कानुन संशोधन मात्रै गरेर हुँदैन, कतिवटा राष्ट्रसँग चाहिँ हस्ताक्षर यताउता भनेपछि मलाई एकदम आनन्द ढुक्क भएको छु। टाइम लाग्छ हुन्छ नै कि, तर यसलाई फाँसी पनि चाँडै नहोस् कि, यसलाई फाँसीको सजाय आयो भने पनि यसलाई चाहिँ 5 वर्षपछि यो 82 साल है, 83 साल, 83 84 85 86 87 88 89 90, 90 सालको भूकम्प आएको थियो नि त, के अरे 1990 सालमा हो। त्यो भूकम्प आएकै दिन पारेर चाहिँ यति दिन यति गते यति बजे तेरो चाहिँ 7 वर्षपछि फाँसी हुँदैछ भनेर सुनाइदियो भने बल्ल मजा हुने हो कि। फाँसी तिनीहरूलाई लिएर गएर फाँसी दियो भने त सकिहाल्यो नि। जेल त्यही जेलमा मारेर मात्र निक्लाने भन्ने रे, त्यही हो नि हो, हाम्रो माग त त्यही नै हो सिस्टर, त्यही नै हो। हाम्रो यो मेरो बहिनी ईश्वरी बहिनीको केसलाई चाहिँ एकदम धेरै उहाँहरूले उ गर्नुभएको छ, एकदम धेरै उहाँहरूले एकदम त्यो केसलाई एकदम ध्यान आकर्षण गरेर हेर्नुभएको छ सबै मन्त्रीज्यूहरूले। यसमा हामी आशावादी छौँ।
हेलो हेलो बहिनी, के छ हालखबर?
हजुर हजुर सिस्टर ठिक छ, के छ हजुरको हालखबर?
सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर नि।
स्वर कस्तो सानो भएको, स्वरै सुनेन,
मेरो स्वर सुकेछ क्या यहाँ, खै के भयो?
स्वरै सुनेन एकछिन है, के भएको अहिले?
ए हो र,
अनि भन्नुहोस् के छ?
ठिक छ, हजुरको के छ?
एकदम ठिक छ, मैले हेरिरहन्छु। अनि के छ अरू बाबुहरूलाई कस्तो छ? हिजो देखेको थिएँ।
ठिक छ, बाबुहरूलाई पनि एकदम ठिक छ, सन्चै छन्।
अन्त अनि त्यो बाबुहरूलाई त धेरै तपाईँहरूको साथको जरुर छ, के गर्ने है, त्यस्तो गर्यो साह्रै मन दुख्छ कि, एकदमै मन दुख्छ।
मन त हेर्नु सबैको
त्यो कुकुरलाई त फाँसी हुनुपर्छ है, त्यो कुकुरलाई त फाँसी हुनुपर्छ नानी।
फाँसीको सजाय रहन्छ के सिस्टर, फाँसीको सजाय रहन्छ।
त्यो कुकुरलाई त फाँसी नदिकन हुँदैन कि।
अब हो नि,
अब हामी मन्त्री भए दिन हुन्थ्यो, मन्त्रीहरूले गर्दैनन्, के गर्ने त?
मिल्दो रहन्छ। यो पहिला राजा राणाहरूको पालामै कुन कुन राष्ट्रसँग सन्धि गरेको रहेछन् के फाँसी दिने नदिने भनेर।
हाम्रो यो साउदीमा जस्तो यो कतारमा जस्तो भइदिएको भए त्यस्तो गर्ने थिएन के नानी। त्यति राम्रो छ है बहिनी, कति राम्रो बहिनी हो हजुरको।
सायद फाँसी मलाई के हो हो
अन्त कति राम्री छन् है फेरि, कस्तो त्यत्रो ठुलो पदमा पुगेको मान्छे के फेरि।
23 वर्ष भयो नि जाइरहेको उसले बिचरा।
अनि त्यस्तो सानो उमेरमै त्यस्तो ठुलो पदमा पुगेको के, कस्तो कुकुरको हातमा पर्यो है पर्नु। आफ्नो बुढो आफ्नो छोराछोरी भनेर हुँदैन के नानी।
विश्वास भन्ने कुरा कसैको नि हुन्न के सिस्टर, कसैको नि विश्वास गर्नु जिरो हो के।
हुँदैन अहिले त्यही भएर फाँसी दिएको भए मान्छे तर्सिन्थ्यो कि, फाँसी नदिएर हो यस्तो भएको त घटना भइरहेको।
मलाई विश्वास छ, मलाई विश्वास छ सिस्टर, यो फाँसीको सजाय आउँछ, यो बालेन बालेन प्रधानमन्त्री हुँदामै आउँछ, तर टाइम लाग्ने रहेछ क्या।
अन्त नि अनि मलाई त त्यो बाबुवालाई देखेर म पनि टाढा छु, इराकमा छु, अब एक वर्षपछि नेपाल आउँछु म पनि। मेरो पनि एउटा छोरो छ, बुढो जड्या जमानामै छोडिसक्यो, किन ढाँट्नु है।
ए बिचरा है, सबैको पीडा है, आफ्नो पीडा।
9-10 वर्ष भयो बुढो जड्या, कामै नलाग्ने, खालि रक्सी खाएर हिँड्ने ल भनेर अब एउटा छोरो च्यापेर बसेको म पनि।
बिचरा कहाँ हुनुहुन्छ दिजु अहिले हजुर?
अहिले म इराकमा छु।
ए इराकमा नि?
इराकमा घरको काम हो, घरको काम हो।
इराक कि इरान भन्नुभयो?
इराकमा इराक कुर्दिस्तान सोलेमानीमा भयो।
ए इराकमा, हजुर हजुर हजुर।
म यहाँको त 6-7 वर्ष भइसक्यो, एकचोटि नेपाल गइसकेँ फेरि आएको।
कति भयो जानुभएको हजुर? हजुर।
अब त्यस्तै छ।
ए
अब तलब भनेको त्यही हो, यहाँबाट 500 पहिला सुरुमा $300 दिन्छ, अब पछि भनेको त्यही 500 भन्दा 1 रुपियाँ बढी दिँदैन यिनीहरूले, 20 वर्ष बसे पनि।
है
अब के गर्ने नि, अब बाहिर बाध्यता बुढेसकालमा जानु परेको छ, के गर्नु।
के गर्नु है बिचरा, हो नि, सबै आफ्नो समस्या कि घर घरकै कहानी।
आफ्नो जुन चाहिँ आए पनि त्यस्तै आउँछ नेपालमा, त्यही हो, भाँडा माझ्न हिँड्यो
मलाई यसो सोद्धाखेरि दिन्छु होइन, हजुर म भन्दा कति सालको हुनुहुन्छ?
त नि।
मैले दिदी नै भने हजुरलाई, कति साल कति एजको हुनुहुन्छ हजुर?
म त 50 भइसक्यो नानी, 50 भइसक्यो हो, बुढी भइसक्यो।
ए हो ल ठिक छ, म दिजु नै भन्छु हजुरलाई। मलाई के लाग्छ भने मैले भेटेको साथीहरू मध्येमा चाहिँ है मैले, तर यो बिहे गरेर ह्याप्पी जिन्दगी चाहिँ 100 जनामा 10 जनाको भयो होला, तर 90 जना चाहिँ दुखी नै भएको छ क्या, हो कि ल भन्नुहोस्।
हजुर। हो हो नानी, हो नानी हो। मान्छेले बिहे गरेपछि के नै हुन्छ भन्छ, आखिरमा केही होइन के। राम्रो लोग्ने, एकदम बुझ्ने लोग्ने केटो पऱ्यो भने त त्यो लाइफ बन्यो है।
के होइन बन्यो।
नत्र भने त्यो राँडी पनि त्यस्तै, त्यो राँडीलाई पनि फाँसी दिनुपर्छ क्या, त्यो रन्डी भालुलाई, त्यो रन्डी भालुलाई। अनि हो रिस उठ्छ कि, एकदम रिस उठ्छ नानी, त्यस्तो गर्नु हुँदैन, देखिदेखि त्यस्तो गर्ने
कुरा नगर्नु दिजु, कुरा नगर्नु। कति रिस उठेको होला हामीलाई भन्नु न, कति रिस उठेको होला के हामीलाई के।
अनि त्यही त, त्यो दुइटालाई एकै ठाउँ राखेर काट्नुपर्ने हो के भन्ने हो भने त साँच्चै हो, माया लाग्ने ठाउँै छैन।
हो हो एकदम
अनि त्यस्तो गर्ने हो त बिचरालाई त बच्चालाई कति ऊ भयो, आमाको जरुर हुने बेलामा हो कि होइन?
भयो नि बिचरा, बिचरा कस्तो अब तनाव हुन्छ नि यो
अनि अब के होस् हजुरहरूले अब सानी आमा हो, माया गर्नुभएको छ, माया बेस गर्ने दिनुभएको छ, अब के गर्ने, अब सबैको साथ उनीहरूलाई जरुर छ, अब छोड्न पनि एक्लै डर छ अब त।
यस्तो हुन्छ क्या बच्चालाई अब भनिन्छ नि आमाको अरूको लाख आमाको काख भन्छ नि त।
अनि अहिले त नि अहिले भन्नुहुन्छ मेरो छोरो पहिला 13 वर्षको थियो, म यहाँ आउने बेलामा म भनेपछि भुतुक्कै हुन्थ्यो है। म 4 वर्षपछि नेपाल जाँदाखेरि मेरो छोरोले मलाई चिन्दैन थियो।
हजुर। अनि
त्यस्तो फरक हुँदो रहेछ कि सँगै नहुँदाखेरिको त्यस्तो हुँदो रहेछ।
धेरै फरक हुन्छ नि।
म त अब के गर्नु, बाध्यता है।
हाम्रो त बल्ल झन् भर्खर बिचरा 4 वर्ष पुरा भयो बिचरा, 4 पुरा भयो अस्ति 19 गते।
तर उसलाई के थाहा थियो, त्यो त बच्चै छ नि धेरै नै, उसलाई के थाहा।
फेरि मेरो बहिनीलाई चाहिँ यो कन्डिसनमा चाहिँ त्यो सानो बाबुको जति माया चाहिँ यो दुनियाँमा उसलाई कसैको पनि थिएन के।
हो हो एकदम
साना thank you.
सही हो। के गर्नु है अब, के गर्ने, राक्षसको हातमा पर्यो।
त्यति माया थियो के उसलाई के, त्यति माया थियो के उसलाई के।
त नि हो, साह्रै हो। अब माया गर्नु अब त्यही हजुर नै त हो नि आमा भनेकै। अब आमा सानीमा पछिको आमा भनेकै सानीमा हो, अब हजुरआमाहरू हो, मामाहरू हो। अब के गर्ने, त्यो राक्षसको त अगाडि राक्षसहरूको के भर, उसको मान्छे आएर पनि भोलि जे पनि गर्न सक्छ।
त्यही त हो नि, हो नि। तारा thank you ताराजी।
कानुन नभएपछि त्यस्तै हो, कानुन नभएपछि त्यस्तै हो।
त्यही त सिस्टर, त्यही त भने त नि बाबुको लास्ट चाहिँ तनाव भए त नि अब अहिलेसम्मलाई त अब
त्यो त जेलमा गएर बस्यो, बुढी मार्यो, के पायो त त्यसले, के पायो आखिरी?
माऱ्यो। के पायो भनौँ न, के पायो के भनौँ न त्यसले।
त्यही त, त्यसलाई चाहिँ मार्न पाए अलिकति सन्तोष हुन्थ्यो कि मन पनि हाम्रो।
त्यही पनि पनि मारेर सुन, त्यही पनि मेरो बहिनीलाई मारेर अलिकति गल्तीको रियलाइज, ओहो मैले सानो बाबुको मैले टुरो बनाएँ है भन्ने कुरा त 0% हो कि, केही फिलै छैन कि उसलाई।
बिचरा डिभोर्समा भर्खर डिभोर्स गर्न बाँकी रहेछ है, गर्न पनि पाएन बिचरा।
त्यस्तो मान्छे हुन्छ। त्यही दिनमा थियो कि लास्ट फाइनल, त्यो दिनमा थियो लास्ट फाइनल, त्यही दिनमा थियो। तर उहाँले के न्यायाधीशले के भन्नुभयो भने तपाईँहरू चाहिँ सरसल्लाह गरेर 3 गते आउनुहोस् भनेर असारको 3 गतेलाई बनाइदिएर पठाइदियो हो कि उताबाट।
त नि हो त्यस्तो, त्यही त नि बिचरा त्यो ठुलो बाबु चाहिँ भाग्यले बाँचेको रहेछ, त्यो दिन सँगै भएको भए उसलाई पनि मार्ने रहेछ।
लिन गएको भने त्यो बाबु पनि शेषमतीसम्म के अरे त्यहाँ दिदीको पसल छ, दिदीको पसलमा बसेर सधैँ उसले आमा छोरा उनीहरू बन्दिन सधैँ जान्थे कि।
त नि ठुलो भाग्यले बाँचेछ त्यो बालख बच्चा कठै, त्यो ठुलो भाग्य भन्दैछ त मिडियामा, मैले ठुलो म
यस्तो लाग्छ मलाई, यस्तो लाग्छ मलाई।
त्यही त स्वरै आएन, के भयो, बास बच्चा छ बास अँ त नि स्वरै आएन, के भयो? नेटै चलेन क्या हो, स्वरै आएन। खै त, खै त नानी, चलेन नेट, म एकछिन पछि आउँछु है।
एउटा आर्मी यस्तो गर्व, यस्तो गर्वको कुरा, यस्तो श्रीमती त त्यसले अर्को जुनीमा पनि पाउँछ, कहाँ पाउँछ त नि? मेरो बहिनीले पालेकी हो कि 18 वर्षसम्म उसलाई। मेरो बहिनीले जाइरहेर पालेकी, ऊ त्यस्तै उसको पारा जिन्दगीमा ऊ कतार गयो, 3 महिनामा फर्केर आयो, दुबई गयो भने फर्केर आयो। मेरो बहिनीले प्लेन टिकट भाडा पठाएर आयो फर्केर। अहिले मेरो घर, मेरो सम्पत्ति, मेरो गाडी भन्छ, त्यही पनि मेरो बहिनीले बेचौँ घर बेचौँ, त अरूसँगै बस, तँलाई जति आउँछ तेरो भागमा दिन्छु भनेकी हो कि मेरो बहिनीले। त्यो भनेको म्यासेज त कति छ कति छ मेरो बहिनीको मोबाइलमा, मोबाइलै यहाँ पुलिस प्रहरीहरूसँगै छ, त्यहाँ हेर्नु भयो होला नि त म्यासेजहरू त उहाँहरूले पनि न्याय त गर्नु के अरे भन्नुभयो होला, कसले के बोलेको छ भनेर थाहा त हुन्छ नि त। त्यो भएको हो हेर्नु।